बालेनले गरे विज्ञताको कदर, सुदन गुरुङ र महावीर पुनको मन्त्रालयमा खतरा इन्ट्री। भयंकर टिम बनेसँगै बालेनको क्याबिनेटले पायो पूर्णता। बालेनको टिममा सुदन गुरुङ र महावीर पुनको खतरा इन्ट्री भएको छ। यससँगै बालेनको टिमले पूर्णता पाएको हो। 17 जनाको टिमलाई अब महाभूकम्प आए पनि हल्लाउन सक्ने छैन, तर यो टिमले देश हल्लाउने पक्का पक्की नै हो। सुदन गुरुङ र महावीर पुन छुट्टा छुट्टै स्वभाव भएका व्यक्ति हुन्। सुदन ठाउँको ठाउँ रिजल्ट आउने गरी काम गर्छन् भने महावीर पुनलाई पनि तत्काल रिजल्ट चाहिन्छ। दुवैजनाले छातीमा हात राखेर देश र जनताका लागि काम गर्ने भन्दै कसम खाएका छन्। आजदेखि पुनः गृह मन्त्रालयको बागडोर सुदनले सम्हाल्ने भएका छन्। गृहमन्त्री सुदनको स्वागत गर्न मन्त्रालयको ढोकामा दही र घडा सजाइएको थियो। 46 दिनपछि गृह मन्त्रालयमा पुनः फर्किएका सुदनलाई शुभ साइतको प्रतीक मानिने घडा र दही सहित भव्य स्वागत गर्दै शुभ साइत हेरेर पदभार ग्रहण गराइएको हो। अब सुदनले यसरी काम गर्नेछन् कि 2 महिनाभित्र आलोचकको पनि मन जित्नेछन्। गृहमन्त्री भनेको यस्तो हुनुपर्छ, निर्णय गर्नका लागि खुट्टा कमाउने नभई छाती चौडा गरेर बोल्ड निर्णय गर्न सक्ने हुनुपर्छ। त्यो हिम्मत सुदनमा छ। त्यस्तै प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन पनि बेग्लै स्वभावका छन्। अब युवाहरूलाई विज्ञान प्रविधिसँग जोड्ने काम मन्त्री पुनले गर्नेछन्। विज्ञान प्रविधि मन्त्रालय बालेन सरकारले नयाँ गठन गरेको हो। स्वतन्त्र सांसद महावीरकै आग्रहमा गठन गरिएको मन्त्रालयको जिम्मेवारी पनि उनैलाई दिएको छ। पुराना दल भए आफ्नै अयोग्य सांसदलाई मन्त्री बनाउँथे, तर बालेनले स्वतन्त्र सांसद पुनलाई मन्त्री बनाएर महानता देखाएका छन्। प्रधानमन्त्री बालेनले आफ्नो कर्तव्य पुरा गरे। काम गरेर देखाउने जिम्मा सुदन र पुनलाई छ। समग्रमा भन्नुपर्दा गृहमन्त्री सुदन र विज्ञान प्रविधि मन्त्री पुनले धमाका मचाउनेछन्। 17 जनाको बालेनको भयङ्कर टिम तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। फेरि बालेनले बोल्ड कदम चाल्दै सरकारी जग्गाको 15 करोड भाडा नतिर्नेहरूलाई खोरमा हाल्ने, 7 दिने अल्टिमेटम दियो। सरकारी जग्गामा मोज मस्ती गर्नेहरूका दिन अब गइसके। यो बालेन सरकार हो, यहाँ आसेपासेको केही चल्दैन। 36 वर्षका युवा प्रधानमन्त्री बालेन शाहले फेरि बोल्ड कदम चाल्ने भएका छन्। विगत लामो समयदेखि औद्योगिक क्षेत्रको करोडौं रकम बराबरको सरकारी जग्गा, भवन र पूर्वाधार प्रयोग गरेर भाडा र महसुल नतिर्ने ठूला उद्योगीहरूमाथि बालेन सरकार एक्सनमा उत्रिने भएको हो। सरकारी जग्गामा उद्योग चलाउने, करोडौं रकम फाइदा खाने तर सरकारलाई भाडा नतिर्नेहरूको लिस्ट तयार पारिएको छ। विगतका सरकारले विभिन्न बहाना बनाउँदै र सेटिङ गर्दै ठूला उद्योगीलाई जोगाउँदै आएको थियो। सरकारी पक्ष र व्यापारीबीच मिलिजुली खाने प्रवृत्ति थियो। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले 7 दिनभित्र बक्यौता रकम भुक्तानी नगरे कडा कदम चाल्ने तयारी गरेकी हुन्। प्रधानमन्त्री बालेनको सल्लाहमा उद्योग मन्त्री यादवले भनसुन र मोलाहिजाको राजनीति अन्त्य गर्दै कठोर कदम चालेकी हुन्। अब करोडौं रुपैयाँ सरकारी बक्यौता नतिर्ने प्रमुख उद्योगहरूको नाम थाहा पाउनुहोस्। Guras engineers private limited, continental component and services प्राली, Balaju school of engineering and tech र बोटलर्स नेपाल लिमिटेड कोका कोलाले जग्गा तथा पूर्वाधार बहालको करोडौं रकम भाडा तिरेका छैनन्। त्यस्तै बालाजु अटो वर्क्स प्राली, नेपाल ग्यास उद्योगले औद्योगिक जग्गा बहाल र कन्टिनेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले पनि करोडौं रकम तिर्न बाँकी छ। यी सातै उद्योगलाई 7 दिनको समय दिएको छ। यदि 7 दिनभित्र भाडा तिर्न आनाकानी गरेको खण्डमा सञ्चालक खोरमा पुग्नेछन् भने उद्योग सिल गरिनेछ। 2 वर्षमा देशमा सुशासन कायम गर्ने र त्यसपछि विकासमा पनि कायापलट गर्ने बालेनको योजना छ। उक्त योजना अनुसार सरकारी जग्गामा मोज मस्ती गरिरहेकाहरूमाथि बालेन एक्सनमा उत्रिएका हुन्। बालेन सरकारको यो योजना तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। बालेनपछि स्वर्णिममाथि वज्रपात, विपक्षी दल एकजुट भए शक्तिशाली छानबिन समिति गठन नगरेसम्म चक्काजाम गर्ने, 16 पाना गायब र 753वटा गाडी कसरी भित्रिए?
विपक्षी दलहरू काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति पार्टी एक ठाउँमा उभिएका छन्। अब निशाना प्रधानमन्त्री बालेन शाहसँगै अर्थमन्त्री स्वर्णिम वाग्लेतर्फ सोझिएको छ। नेपालले पनि भारतको जग्गा मिचेको छ भनेका प्रधानमन्त्री बालेनले संसदमा आएर माफी माग्नुपर्ने विपक्षी दलको अडान छ। यसैबीच अर्थमन्त्री वाग्लेमाथि छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने विपक्षी दलको माग छ। अर्थमन्त्री वाग्लेले यही जेठ 15 गते संसदमा 464 पृष्ठको आर्थिक विधेयक प्रस्तुत गरेका थिए। सोही आर्थिक विधेयक अर्थ मन्त्रालयको वेबसाइटमा पनि अपलोड गरिएको थियो। तर एकछिनपछि उक्त विधेयक गायब पारियो। त्यसपछि पटक पटक संशोधन गरेर 16 पाना गायब गरिएको छ। करका दर पनि हेरफेर गरिएको छ। संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यासलाई अर्थमन्त्रीले लात हाने। त्यस्तै नाकाबाट हतार हतार गरेर 753वटा गाडी ल्याएको काण्डमा पनि वाग्ले मुछिएका छन्। त्यसैले वाग्लेमाथि छानबिन गर्नका लागि उच्चस्तरीय समिति नबनाएसम्म संसद बैठक चल्न नदिने विपक्षी दलको अडान छ। राप्रपाका युवा नेता ज्ञानेन्द्र शाहीले पनि संसद बैठकमा अर्थमन्त्री वाग्लेमाथि कडा छानबिन समिति हुनुपर्ने अडान राखेका छन्। के बालेन सरकारले अर्थमन्त्रीमाथि छानबिन गर्नका लागि छानबिन समिति बनाउला? विपक्षी दलहरूले बालेनलाई गलाउन सक्लान्? तपाईहरूलाई के लाग्छ? तपाईहरूको साथ विपक्षी दललाई कि बालेन र वाग्लेलाई? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।